हेलो, आज सन्डे आफ्टरनुन। आजको मेरो यात्रा चाहिँ रसेल फल्स हुँदैछ। अनि म यहाँदेखि घरबाट निस्किन लागेको अब। त्यसपछि अब वहाँबाट म नवीना दिदीलाई भेट्न जान्छु। नवीना दिदी र उहाँको ग्रुपसँग चाहिँ आज रसेल्स फल्समा रमाइलो हुनेवाला छ। See you guys. ल, म फाइनल्ली नवीना दिदीकोमा आइसकेँ। अब हामी घुम्न जाउँ Falls.
Happy summer day. Let's go.
Hello. Roller coaster खेले जस्तो भयो। कति माथि आइसकेपछि यो टियाना भ्याली भन्ने ठाउँमा आइपुग्यो होइन। अब यहाँबाट लगभग 10-12 मिनटको ड्राइभ छ, धेरै टाढा छैन रसेल्स फल्स पुग्नको लागि। हल्का फ्रेस भइयो, अब फेरि सुरु हुन्छ यात्रा। हामी चाहिँ अब ठ्याक्कै यहाँ आइपुग्यौँ, रसेल्स फल्सको पार्किङ गऱ्यौँ। अब हामीको यात्रा हल्का वाकिङ गरेर लगभग कति मिनट लाग्यो? 5-6 मिनट। ल त्यहाँ पछाडिपट्टि छ अरे, सर्ट हालिहाल्छौँ हामी अब चटपट।
सर्ट
नाइस। के भन्न चाहनुहुन्छ त?
यो चाहिँ एकदमै राम्रो ठाउँ हो। यहाँ पानी परेको बेलामा आयो भने चाहिँ भिजिन्छ नै, किनकि त्यो के भन्छ फल चाहिँ एकदम हेभी नै फल हुन्छ त्यो सर्ट हाइको।
नेपालको
नेपालको झर्रवाला मात्र होइन, त झररवाला।
झरवाला होइन त, सही हो। ल ठाउँ चाहिँ यस्तो ग्रिनरी छ। अस्ट्रेलियामा मैले यस्तो अर्को रुख चाहिँ ल तास्मानिया आएरै देखेँ। ल पुरै यति ठुल्ठुलो अर्को अर्को रुखहरू मैले देखेकै थिइनँ। ल आम्मामा, ठुला ठुला रुखहरू यार। तपाईँलाई यस्तो पातको पछाडि एउटा सेतो हुन्थ्यो नि, तपाईँलाई याद छ?
अनि त्यसपछि हातमा ट्याप्प लगाएर।
कस्तो लाग्यो त रसल्स फल?
दामी छ, झर्नाको माथिबाट टक्क लगाएर हेर्दा नेचरसँग नेचर जे गर्दा पनि रमाइलो हो। तलको झर्नाको तलको भ्यू पोइन्टबाट हामी लगभग 15 मिनट जतिको हाम्रो उकालो यात्रापछि फेरि त्यो फल सकेर खोला चाहिँ त्यही नै हो, तर अर्को हर्स होर्स फल्स भन्ने रहेछ। पछाडिको ब्याकग्राउन्डमा दामी छ यो चाहिँ। ल अब त्यो रसेस फल्स पनि सक्यो। रसेस फल्सबाट माथि हर्स होर्स फल हो कि के अरे, हर्सोर फल, त्यसपछि thank you. अनि अब हामी यताबाट अर्को बाटो जाँदैछौँ। Let's see.
अब हामी पल्पिट भ्यू पोइन्ट जान्छौँ।
हामी चाहिँ माथि रसेस फल्सभन्दा माथि आएर एउटा हाइकिङ ट्रेल हिँड्यौँ, लगभग आधी घन्टा जस्तो यतातिर हिँडेर फेरि हामी त्यही बाटो रिटर्न हुँदैछौँ। Hello, how are you? How are you feeling right now?
Not good.
Not good. ठिक छ, आज दामी गाडी भइरहेछ। ल ल, हाम्रो यात्रा चाहिँ जङ्गलको यात्रा चलिरहेछ, त्यस्तो भएर हाम्रो यात्रा हिँडिरहेछौँ है हामी। फल्सको यात्रा, हाइकिङ सबै चिज कम्प्लिट गरेर अब हामी ब्याक टु फर्किने बेलामा आयो।
Next destination.
अब नेक्स्ट डेस्टिनेसन रसेस फल्सबाट माथि तल झरेपछि हामी एउटा सपमा आएर हामी आइसक्रिम खाँदैछौँ। हेलो हेलो, खोला किनारमा। अब यहाँ हामी यसो आइसक्रिम खाएर अनि निस्किन्छौँ नेक्स्ट डेस्टिनेसनमा। र कस्तो राम्रो खोला बगिरहेछ, अहिलेकै खोला माथि आएर झरेको। लगभग त्यहाँबाट हाम्रो 40 मिनट जतिको ड्राइभ गरिसकेर आइसकेपछि यो हामी पल्पिट रक भन्ने ठाउँको लुकआउट भन्ने ठाउँनिर आइसक्यो। अब यहाँबाट एउटा नजारा हेरिदिन्छ।